ब्रह्मसूत्र भनेका थियौँ। ब्रह्मसूत्रको कर्तव्य के हो भने उपनिषदले भन्न खोजेको चिजलाई बताउनु ब्रह्मसूत्रको काम हो। वेदको भाषा अलि गाह्रो हुन्छ, अर्कै भने जस्तो देखिन्छ तर त्यसले भनेको अर्कै हुन्छ। त्यही भएर वेदलाई लिएर हामीले नाना प्रकारका अर्थ गर्छौँ। हो, भन्दै गरेको जस्तो देखिन्छ अर्कै, तर उसले भनेको हुन्छ अर्कै। हामीले तैत्तिरीय उपनिषदको सुरुवातमा पनि निरूपण गरेका थियौँ, भनेको थियो बोल, तर अर्थ निक्लिएको थियो नबोल। यो वेदको एउटा पद्धति हो, किनकि वेदको पद्धतिमा नढलिकन, छवटा लिङ्गलाई नमिलाइकन हामी वेदको अर्थ गर्न बस्यौँ भने बिग्रिदिन्छ, अनर्थ हुन्छ। त्यही भएको हुनाले भगवान वेदव्यासले अत्यन्त कृपा गरेर 4000 जो मन्त्र छन् नि उपनिषदका, तिनी मन्त्रको जहाँ जहाँ अनर्थ हुने सम्भावना छ, जहाँ जहाँ अनर्थ हुने सम्भावना छ त्यहाँ त्यहाँ तिनी तिनी वाक्यलाई लिएर के गर्नुभएको छ, बाबु यो ठाउँमा यस्तो अर्थ हुने सम्भावना छ, तिमीले यस्तो अर्थ गर है भनेर सम्झाउनु भएको ब्रह्मसूत्र भनेको। ब्रह्मसूत्रमा नयाँ चिज केही छैन। उपनिषदमा जहाँ जहाँ बिग्रिने सम्भावना छ, जहाँ जहाँ हामीले नराम्रो अर्थ गर्ने सम्भावना छ, त्यो त्यो चिजलाई के गरेको छ, उसले निरूपण गरेको छ। हो, हामीले पनि रामगीतालाई एउटा ब्रह्मसूत्रको उपमा दिएका थियौँ, लघु ब्रह्मसूत्र भनेका थियौँ। यसको काम पनि के रहेछ, उपनिषदमा भनिएको तत्त्वलाई सटिक र राम्रोसित प्रतिपादन गर्नु। उपनिषदले कसलाई भनेको छ? ब्रह्मलाई भनेको छ। हो, सर्वैश्च वेदै अहमेव वेद्यः, सम्पूर्ण वेदले मलाई नै भनेको छ भनेर भगवान गीतामा घोषणा गर्नुहुन्छ। मलाई भन्दा अतिरिक्त कसैलाई भनेको छैन। हो, यमराजले पनि भन्नुहुन्छ नि, हो, सर्वे वेदा यत पदम आमनन्ति, सर्वे वेदा यत पदम आमनन्ति। हो, सम्पूर्ण वेदले भनेको छ त्यो परब्रह्म परमात्मालाई नै भनेको छ। हो, त्यो परब्रह्म परमात्मालाई अन्य अन्य भाषाले हामीले बुझ्ने कोसिस गऱ्यौँ, कति बुझ्यौँ यो हाम्रो ठाउँमा छ। अब त्यो परब्रह्म परमात्मालाई त्यो परब्रह्म परमात्माकै भाषामा बुझ्ने कोसिस गर्दैछौँ, त्यसलाई भन्दछन् रामगीता। रामजीले स्वयं आफ्नो निरूपण गर्नुभएको छ, त्यही भएर यसलाई के भन्दछन्, रामगीता भन्दछन्। यो रामगीताको महात्म्य ब्रह्माजीले कसलाई बताउनुहुन्छ? ए, अब त तयारी भएछ हाम्रो। हो, ब्रह्माजीले नारदजीलाई बताउँदै हुनुहुन्छ, कान्छा ममा खुबी छैन रामगीताको गुणगान गाउने, किनकि खुब कोसिस गर्नुभयो, खुबै मिहिनेत गर्नुभयो, एकदमै दत्तचित्त बनाउनु भयो भने शङ्करजीले भन्न सक्नुहुन्छ होला। हो, पार्वतीले कोसिस गरे पनि सक्दिनन्। हो, म त अत्यन्त निम्न कोटिको व्यक्ति हो, रामगीताको वक्ताको रूपमा सबैभन्दा निम्न कोटिको व्यक्ति म हुँ। कसले भन्नुहुन्छ? ब्रह्माजीले। ब्रह्माजी भनेको चिन्नुहुन्छ नि तपाईँले, सम्पूर्ण वेद, सम्पूर्ण वेदाङ्ग जसलाई तयार छ त्यस्तो ब्रह्माजीले रामगीताको गुण गाउँदाखेरि डराउनुहुन्छ, तर डराई डराई पनि भन्नुहुन्छ, हे नारद तिमीलाई अत्यन्त प्यारो मान्दछु मैले, तिम्रो अत्यन्त हित चाहन्छु, त्यही भएको हुनाले नजाने पनि हो, राम्रोसित प्रतिपादन गर्न नसके तापनि म रामगीता सुनाउँछु, यसलाई सुन भनेर ब्रह्माजीले कसलाई सुनाउनु भएको छ? अनि शङ्करजीले कसलाई सुनाउनु भएको छ? अनि रामजीले कसलाई सुनाउनु भएको छ? हो, तीन तीनटा प्रसङ्ग हामीले एकैचोटि लिएर हिँड्दैछौँ। ब्रह्माजीले भन्नुहुन्छ उदात्त, एकदम उदार, खुलेर बोल्नु भएको छ भन्छन् नि नेपालीमा, एकदम खुलेर बोल्नु भएको छ। दुनियाँमा मैले पाप खोज्दै हिँडेँ हो, तर रामगीताद्वारा नष्ट नहुने पाप मैले कहीँ पनि भेट्टाइनँ। दुनियाँमा अनन्त पापहरू छन्, वज्रलेपो भविष्यति भन्नेवाला पाप पनि छ क्या।
वज्रले लेखेको जस्तो पाप पनि रामगीताले के गर्दछ? सहजै नष्ट गर्दछ। हो। अर्को प्रसङ्ग ल्याएका थियौँ हामीले, हिजो पनि एउटा प्रसङ्ग ल्याएका थियौँ। अनधिकारी भएर पनि रामगीताको जिज्ञासा नहुँदा नहुँदै पनि जमदग्निका छोरा परशुरामजी कहाँ पुग्नु भएको थियो? शङ्करजी भट्टा जानुभएको थियो। किन जानुभएको? अर्कै भावना लिएर जानुभएको, कार्तवीर्य वधेच्छया हो। किनकि कार्तवीर्यलाई मार्न चाहनुभयो, सामान्य शस्त्र अस्त्रले मरेन, अब यसलाई विशेष शस्त्र अस्त्र चाहियो भनेर शङ्करजी भट्टा धनुर्विद्या सिक्नको लागि जानुभएको थियो। दैव संयोग त्यहाँ के भइरहेको रहेछ? शिवजीले पार्वतीजीलाई रामगीता सुनाउँदै हुनुहुँदो रहेछ। त्यहाँ बस्नुभयो गल्तीले। बस्दाखेरि उहाँले भन्नुहुन्छ, मलाई अब धनुर्विद्या चाहिएन, म त नारायण पो रहेछु, म त के रहेछु? नारायण रहेछु, सबैको मालिक रहेछु। सबैको मालिक बुझ्नुभयो भने तपाईँले केही पनि कामना गर्नुहुन्न। तपाईँलाई लाग्छ म त्यसको मालिक हुँ, यसको होइन भन्नुहुन्छ नि बल्ल कामना सुरु हुन्छ। एउटा कृषक थिए, तिनका दुईटा छोरीहरू थिए। कतिवटा छोरी थिए? दुईटा हो। दुईटै छोरीलाई उनले विवाह गरिदिए। गरेपछि धेरै दिनपछि छोरीहरूलाई भेट्नु पर्यो भनेर हिँडेछन्। पहिलो छोरी कहाँ गए? छोरीले भनिन्, बुवा खेती लगाएका छौँ हामीले, यस्तो आगो बर्सिरहेको छ, मतलब सूर्य तपिरहेको छ, पानी एक दुई दिनमा बर्सिदिएन भने हाम्रो खेती के हुन्छ? चौपट हुन्छ, हामी कहीँ पनि कहीँका पनि रहँदैनौँ। त्यही भएको हुनाले यति प्रार्थना गरिदिनुहोस् न हजुरले, हजुरको सच्चो मन छ, छल गर्नुभएको छैन, कपट गर्नुभएको छैन, जीवनमा अत्यन्त परम पावन मन छ तपाईँको, त्यही भएर तपाईँले भगवान्लाई प्रार्थना गरिदिनुहोस् न पानी परोस् भनेर भनेर छोरीले भनिछन्। हो ठिक छ, म गरौँला भनेर बुवा त्यहाँबाट निक्लिनु भयो। अर्को छोरी कहाँ जाँदाखेरि खैँटो बनाएर राखेका रहेछन् उनीहरूले। के बनाएर राखेका रहेछन्? धेरै वर्षौँदेखि माटो इकट्ठा गरेर थुप्राएर रात दिन मेहनत गरेर के अरे आँगनभरि पिँढीभरि, कुमालको घरमा कहाँ घर हुन्छ र, हो खेतभरि के गरेका रहेछन्? घैँटो सुकाएका रहेछन्। बादल आएको छ बुवा, पानी पर्ला जस्तो छ, पानी पर्यो भने त हाम्रो वर्षौँको मेहनत के हुन्छ? चौपट हुन्छ। हो अब उसले के गर्ने भन्नुहोस् त, ल भन्नुहोस् के गर्ने उसले? केही नगर्ने होइन। परशुरामजीले यही बुझ्नुभएको, केही नगर्ने रहेछ। परमात्माले कार्तवीर्यलाई नै बनाउनु भएको केही उद्देश्य छ कि? सर्पको नि केही उद्देश्य छ कि छैन भन्नुहोस् त? वैज्ञानिकहरूले भन्छन् सर्प नहुने भने हामी यति सहज वातावरणमा जिउन सक्दैनथ्यौँ, यी बुट्टाहरू नहुने भए के के अक्सिजन हामीलाई मिल्दैन थियो। सर्प पनि चाहिएको छ कि छैन? सम्पूर्ण चिजको के छ? अस्तित्व छ। भनेपछि परमात्माले कार्तवीर्यलाई त्यस्तै प्रकारको बनाउनु भएको छ, मैले किन मार्नु पर्यो, मेरो काम त रहेनछ भन्ने बुझे कसले? परशुरामले हो। हामीले पनि यति बुझ्यौँ भने हाम्रो कल्याण हुन्छ। हिजो चिन्तन गरेका थियौँ, हो मेरो रहेनछ। उसले लङ्गडो बनाउन चाहे, मूर्ख बनाउन चाहे उसैले मूर्ख बनाउँछ, विद्वान बनाउन चाहे उसैले विद्वान बनाउँछ, मैले कोसिस गरेर त बन्दैन। यो बुझ्नुभयो भने यति टाउको समातेर रुनुहुन्न तपाईँ। छोरो पढ्न गएन स्कुल, पढेन छोरोले भनेर जति तपाईँ टाउको ठोकी ठोकी रुनुभएको छ नि, के नबुझेर हो? परमात्माको मायालाई अथवा आफू के अरे परमात्मालाई नबुझेको हुनाले, परमात्माको व्यवस्थालाई नबुझेको हुनाले। उसले चाह्यो भने क्षणभरमा गुरु बनाइदिन्छ, उसले चाह्यो भने एक क्षणमा के गरिदिन्छ? गुरु बनाइदिन्छ। बिलगेट स्कुलमा कमजोर थिए, केही गर्न सक्दैन भनेर सबैले के गर्दथे, न कुनै नम्बर ल्याउँछ न कुनैमा पास हुन्छ, 0-0 नम्बर मात्रै ल्याउँछ, केही काम गर्न सक्दैन भनेका बिलगेट आज विश्वका एक नम्बरका धनी छन्। उनको खोल्टीबाट 5000 डलर खस्यो भने त्यो उठाउनुभन्दा उता काम गर्न गयो भने फाइदा हुन्छ अरे। बुझ्नुभयो? 5000को डलर यदि जेबबाट खस्यो, खसेपछि त्यो उठाउनुभन्दा उतापट्टि काम गर्न गयो भने फाइदा हुन्छ। त्यति सम्पन्नशाली बनेका छन्। उसले चाह्यो भने केही बेर लाग्छ र? हो, त्यही भएको हुनाले यति बुझौँ हामीले, अयोग्य व्यक्ति पनि अश्रद्धा हुँदा हुँदै पनि रामगीताको पाठ, रामगीताको प्रवचन स्वाध्याय कानमा पार्दछ भने त्यसले के गर्दछ? परब्रह्म परमात्माको सत्तालाई बुझ्दछ, जसरी परशुरामजीले बुझ्नुभयो। अब अगाडि नयाँ, ब्रह्महत्यादि पापानां निष्कृतिं यदि वाञ्छति रामगीता मासमात्रं पठित्वा मुच्यते नर। ब्रह्माजीले भन्नुहुन्छ, हे नारद, ब्रह्महत्यादि पापानां, ब्रह्महत्या पाप भनेको बुझ्नुहुन्छ?
ब्राह्मणलाई मार्नु,
त्यति मात्रै होइन, ब्राह्मणलाई कसरी मार्नुहुन्छ थाहा छ तपाईँलाई? ठुलो व्यक्तिलाई कसरी मार्नुपर्छ भागवतमा प्रसङ्ग हेर्नुभएको छ होला। अपमान गरेर, मुण्डन त एउटा बहाना हो, अपमान गरेर होइन र बुवा? याद छ हामीलाई हो। उनले घोषणा गरेका छन् अर्जुनले, मैले त्यसलाई मारेरै छोड्छु भनेर। सबै घरका जहानहरू, द्रौपदीले विशेष गरेर, युधिष्ठिरले विशेष गरेर मार्न दिन्न, मार्न त हुँदै हुँदैन, यो ब्राह्मणको छोरो हो, हो हाम्रो कुलमा आजसम्म कसैले ब्राह्मणको ऊ गरेको छैन हो।
द्रौपदी।
जब अश्वत्थामाका बुवा थिए नि द्रोणाचार्य, द्रोणाचार्यले मार्न भनेर जब अर्जुन अगाडि बढेका थिए, भगवान्ले रोक्नुभयो, है आजसम्म तिम्रो कुलमा कसैले ब्राह्मणलाई मारेको छैन। फेरि अर्को के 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 ल्याएर मार्नुभयो, उहाँले आफूले अर्जुनलाई मार्न दिनु भएन, अगाडि बढिसकेका थिए उनी शस्त्र अस्त्र फ्याँकिसकेपछि। भन्नु हजुर, ब्राह्मणको हत्या हाम्रो कुलमा भएको छैन, हामी गर्न दिँदैनौँ भनेर दुईजनाले के गरेका छन्? धर्ना दिएका छन्। अनि अर्जुनले भन्छन्, अर्जुनस्य प्रतिज्ञत्वे न दैन्यम न पलायनम। अर्जुनले भन्छन्, मेरो प्रतिज्ञा आजसम्म झुठो भएको छैन, मैले आफ्नो प्रतिज्ञाको रक्षा गर्नुपर्दछ, मैले त मारेरै छोड्दछु, नत्र भने म मर्दछु, किनकि मेरो प्रतिज्ञा छ, मैले जो प्रतिज्ञा गरेँ त्यसलाई पुरा गर्नु नै पर्दछ कि। अर्जुनले अरू काम गर्न सक्दछ जीवनमा, तर दुईटा काम गर्न सक्दैन। एउटा भिख मागेर खान सक्दैन अर्जुनले, अर्को हो बोलेको वचनलाई हो बरु प्राण दिन्छ, बोलेको वचनलाई टार्दैन, त्यसो भने म मर्छु इत्यादि त्यो प्रसङ्ग आउँछ नि हो। भन्दाखेरि अनि भगवान्सित सोध्न जान्छन्, के गरौँ भन्दाखेरि भगवान्ले भन्नुभएको थियो, यो आततायी हो, यसलाई मार्नु नै पर्दछ, ब्राह्मणको छोरो पटक्कै सुनाउँदैन। आपत परेर गएका थिए कि भगवान्बाट। भगवान्ले के भन्नुभयो, आततायी हो, मार्नु नै पर्छ। उनले भनेका छन्, यो टेढो टाङवाला व्यक्तिले सही कुरो कहिले भन्दैन, यस्तो उहापोहमा फसेको थिएँ भनेर प्रसङ्ग आउँछ नि। त्यो ठुलो व्यक्तिलाई त्यहाँबाट ज्ञान भयो। भगवान्ले भन्नुभयो, मैले तँलाई गीतामा पढाएको थिएँ, याद गर। सम्भावितस्य चा कीर्तिर मरणात् अतिरिच्यते, होइन र? ठुलो व्यक्ति छ कुनै व्यक्ति भने त्यसलाई हत्या गर्नलाई खुकुरी चलाउनु पर्दैन कि, के गरिदिए हुन्छ? अपमान गरिदिए हुन्छ। तपाईँको आत्मा ठुलो छ कि सानो छ ल भन्नुहोस्। अनि त्यसलाई तपाईँले रोज अपमान गर्नुभएको छ कि यो कर्ता हो, यो भोक्ता हो, यो त्यसको छोरो हो, यो त्यसको नाति हो भन्नुभयो भने तपाईँले सबैभन्दा ठुलो पाप गर्नुभयो, बसी बसी पाप गर्नुभयो। मनु महाराजले भन्नुहुन्छ, यहाँभन्दा ठुलो पाप त दुनियाँमा हुनै सक्दैन। ल सबैले भन्नु एउटा श्लोक, योन्यथा सन्तमात्मानम् अकर्तारं स्वयं प्रभुम। हो, अन्य प्रकारको छ, अकर्ता छ, स्वतन्त्र छ, समर्थ छ, त्यसैले तपाईँले के भन्नुहुन्छ? कर्ता भोक्तेति मन्यन्ते त एवात्महनो जना सबैभन्दा दुनियाँमा कोही ठुलो अपराधी छ भने किम तेन न कृतम पापम चोरेण आत्म अपहारिणा। मनु महाराज भन्नुहुन्छ सबैभन्दा ठुलो पाप त हामीले के गरेका छौँ, आत्मा जो अकर्ता छ त्यसलाई कर्ता भनेका छौँ हो। आत्मा जो अभोक्ता छ त्यसलाई भोक्ता भनेका छौँ। यो आत्माको अपमान गरेका छौँ कि हामीले। दुनियाँमा सबैभन्दा ठुलो व्यक्ति भनेको को हो? आत्मा हो, ब्रह्म हो। त्यसलाई तपाईँले के भन्नुभएको छ? म त कर्ता हुँ, म त भोक्ता हुँ भन्नुभयो भने यो आत्माको अपमान भयो, आत्महत्याको पाप लाग्यो कि हो। यो आत्महत्याको पाप अरू अरूको प्रायश्चित्त हुन्छ, तर आत्महत्या पापको प्रायश्चित्त हुँदैन। अरू अरू चिजको बरु प्रायश्चित्त सम्भव छ, तर के को प्रायश्चित्त सम्भव छैन? हो। दुनियाँमा सबैभन्दा ठुलो पाप भनेको के रहेछ बुझ्नुभयो? हो। त्यही भएर ईशोपनिषदमा हामीले चिन्तन गरेका थियौँ, असुर्या नामते लोका अन्धेन तमसावृता तांस्ते प्रत्या विगच्छन्ति एके चात्महनोजना। जसले आत्माको हत्या गर्दछ त्यो जस्तो नराम्रो लोकमा जाने व्यक्ति कोही पनि हुँदैन अरे। असुर्या नामते लोका अन्धेन तमसा, हेर्नु न अन्धेन भनेर त भइहाल्थ्यो नि, फेरि तमसा अरे। अन्धेन तमसा आवृत ढाकिएको, तामस्ते प्रत्य, प्रत्य मतलब तपाईँ मरेपछि जानुभयो भने त्यस्तो लोकमा जानुहुन्छ जसले आत्महत्या गर्दछ। त्यही भएको हुनाले हो, आत्महत्या गर्नुभएको छ भने मैले खुब पुण्य गरेको छु भने धाक लगाउनु पर्दैन। म कर्ता हुँ, म भोक्ता हुँ, मैले पूजा गरेको छु भन्नुभएको छ भने त ठुलो पाप भयो कि। मैले पूजा गरेको छु भन्नुभयो भने मात्रै, मान्नुभयो मात्रै भने पनि त्यो पूजाले जति पुण्य पाइन्छ त्यसको लाखौँ गुणा पाप तपाईँले कमाउनु भयो एउटा ठुलो व्यक्तिको अपमान गरेको हुनाले। हो, मनु महाराजले गाली गर्नुहुन्छ। हो, यस्तो यदि ब्रह्महत्याको पाप लागेको छ भने एउटा मात्रै उपायको कारण के हो, यसलाई बचाउन सकिन्छ, ब्रह्महत्याबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। त्यो ग्रन्थ भनेको के हो? रामगीता हो। ब्रह्माजीले भन्दै हुनुहुन्छ नारदजी हो, ब्रह्महत्यादि पापानाम निष्कृतिम यदि वाञ्छति, यदि ब्रह्महत्या पापबाट तिमी निक्लिन चाहन्छौ भने, मुक्त हुन चाहन्छौ भने, रामगीता मासमात्रम पठित्वा मुच्यते नर। रामगीतालाई तिमीले एक महिनासम्म पाठ गरेका छौ भने त्यो ब्रह्महत्याको पापबाट मुक्ति दिलाइदिन्छ रामगीता। भनेपछि रामगीता कति खुबी भएको रहेछ हो। जो पापलाई कसैले पनि खत्तम गर्न सक्दैन हो, त्यो पापलाई पनि एक महिनासम्म तपाईँले प्रतिदिन श्रद्धा भक्ति पुरस्सरण के गर्नुभएको छ, रामगीताको श्रवण गर्नुभएको छ, पाठ गर्नुभएको छ भने, पाठ मात्र भन्ने भाषा छ अझ, श्रवणको पनि छैन, पाठ मात्रै गर्नुभएको छ भने, अर्थलाई बुझेर पाठ गर्नुभएको छ भने तपाईँ के हुनुहुन्छ, त्यो ब्रह्महत्याबाट विमुक्त हुनुहुन्छ। ओहो, म त कर्ता रहेनछु, म त भोक्ता रहेनछु, म त सतचित आनन्दघन परब्रह्म परमात्मा पो रहेछु भन्ने बुझ्नुहुन्छ। अब बुझेपछि पहिला कमाएका पाप कसले लए? तपाईँलाई निन्दा गर्ने व्यक्तिले लए। पहिला कमाएको पुण्य कसले लगे? तपाईँको सेवा गर्ने व्यक्तिले लए। तपाईँले कमाएर राखेको जो घडेरी जमिन थियो त्यो कसले लयो? छोराले लग्यो। अब तपाईँ निष्पाप हुनुभयो। हिजो चिन्तन आएको थिएँ, ज्ञानी भइसकेपछि तपाईँको सम्पदा कसले लान्छ? ज्ञानीको सम्पदा सरकारी हुनुपर्छ अनि कुनै प्रावधान छैन कि छ र? छोराले नै लान्छ। तस्य दायाम पुत्रः उपयन श्रुतिले भन्दछ हो। सम्पदा त छोराले नै लान्छ कि। अनि तपाईँले आजसम्म कमाउनु भएको त्यो पुण्य त्यो कसले लान्छ नि? सेवा गर्ने व्यक्तिले लान्छ। अनि तपाईँले आजसम्म बसेर जो पाप कमाउनु भएको थियो त्यो कसले लान्छ? निन्दा गर्ने व्यक्तिले लान्छ। त्यही भएर कसैको निन्दा नगर्नुहोस्। भोलि त्यो ब्रह्मज्ञानी भइदियो भने सबै त्यसको पाप बोकेर्नु पर्यो तपाईँ। मान्नुहोस्, भएन भने त केही भएन हो। तपाईँले आज खुबै निन्दा गर्नुभएको छ, भोलि झुक्केर ऊ ब्रह्मज्ञानी भइदियो भने त्यसका पाप जति तपाईँले भोग्नुपर्ने हुन्छ, गर्छ उसले, भोग्नु तपाईँलाई पर्छ। त्यही भएर कसैको पनि निन्दा नगर्नुहोस् हो। त्यही भएर ब्रह्माजी भन्नुहुन्छ, ब्रह्महत्यादि पापानाम निष्कृतिम यदि वाञ्छति, यदि चाहन्छौ भने, हैन, चाहन्छौ शब्दमा आएको छ कि तिमी चाहन्छौ भने गुरुले उपदेश दिन्छ र तिमीलाई तारिदिन्छ, नत्र सक्दैन कि गुरुले। चाहन्छौ भने भन्ने भाषा बुझ्नुभयो, मुमुक्षु हुनुभएको छ भने, तर्न चाहनु भएको छ भने, मलाई ब्रह्महत्याको पाप लागेको छ यसको मुक्तिको लागि प्रायश्चित्त गर्न चाहनु भएको छ भने प्रायश्चित्तको उपाय के हो? रामगीता मात्रै हो, अर्को त केही हुन सक्दैन। ब्रह्माजीले के गर्दै हुनुहुन्छ? नारदजीलाई भन्दै हुनुहुन्छ हो। मतलब यदि तपाईँको हृदयमा महापापबाट बच्ने इच्छा जाग्यो भने, तत शब्दको अर्थ बुझ्नुभयो के रहेछ तत शब्दको अर्थ?
अनगिन्ती शुभ कर्म अशुभ कर्महरू गरिसकेपछिको मोक्ष प्राप्तिपछिको भने पनि भयो।
मोक्ष पाउने इच्छा जागिसकेपछि, हृदयमा जिज्ञासा उत्पन्न भइसकेपछि, तत भनेको त्यसपछि, के पछि मतलब हृदयमा ब्रह्महत्या पाप गरिरहेको छु मैले, यसको निवारण गर्नुपर्दछ भनेर प्रायश्चित्तको भावना उठिसकेपछि, अथवा म ब्रह्मलाई जान्नुपर्दछ भन्ने जिज्ञासाको भाव उठिसकेपछि, यदि वाञ्छसी आएको थियो, यदि चाहनु भएको छ भने अन्यत्र नजानुहोस्, कहाँ जानुहोस्? जगत मङ्गल मङ्गलात्मना आइहाल्यो नि प्रसङ्ग त, होइन र? तत भनेको हृदयमा परमात्मालाई जान्ने अभिलाषा जागिसकेपछि, यदि वाञ्छति शब्दको अर्थ होइन, जागिसकेपछि कहाँ जानुहोस्? जसले तपाईँलाई उद्धार गर्न सक्दछ त्यस्तो परब्रह्म परमात्माले तपाईँलाई कुरेर बसेको छ, कहिले आउला भनेर बोलाएर बसेको छ। हो, एउटाले ढोका बन्द गरेर बसेको हुन्छ, एउटाले बोलाएर बसेको हुन्छ। हो, कहिले न कहिले त आउँछ जरुर भनेर। एउटा बा छोरा रहेछन् कि एउटा घरमा बा छोरा भएपछि एक दिन झगडा भएछ दुइटामा। भएपछि छोरो त निक्लेर हिँड्दैछ, धेरै वर्षसम्म घुम्यो, कहिले रोग लाग्यो, कहिले दुःख पायो, बुवाको याद आयो उसलाई। आएपछि बुवा जस्तो त कोही रहेनछ भन्ने बुझ्यो कि उसले, किन रोग लाग्दा मलाई बिमार पर्दा बुवा कति दत्तचित्त भएर सेवा गर्नुहुन्थ्यो, संसारमा कसैले पनि गर्दो रहेनछ, बुवा जस्तो त कोही पनि रहेनछ, म त बुवाको पास नै जानु पर्यो भने फर्केर आयो। आउँदा आउँदा रात परेको रहेछ कि, हो, ढोका ठकठक हान्नुपर्छ कि भने त ढोका खुलै रहेछ। भित्र गयो, बुवा किन ढोका खुलै राखेर सुत्नुभएको भन्दाखेरि बुवाले भन्नुभयो, बाबु मैले तँ जहिलेदेखि गएको होस् त्यहिलेदेखि ढोका बन्द गर्नै छोडेको छु, मलाई विश्वास छ छोरो आज नै त भोलि, भोलि नै त पर्सि फर्केर आउँछ, ढोका बन्द भयो भने अपराध हुन्छ त्यो दिन, छोरो आयो ढोका बन्द रहेछ भनेर फर्केर गइदियो भने अपराध भयो कि भएन? त्यही भएर मैले त्यो दिनदेखि त के गर्न छोडेको छु, ढोका बन्द गर्नै छोडेको छु। हो, त्यस्तै प्रकारले बसेको छु कि परमात्मा ढोका खोलेर बसेको छ। देवताहरूले बन्द गर्छन्, कहिले उत्तरायण दक्षिणायन भन्छन् नि, यी देवताले ढोका बन्द गरेर बसेका हुन् कि। पितरहरूले पनि दक्षिण ढोका बन्द गरेर बस्छन्, सूर्यपक्ष के अरे कृष्ण पक्ष सूर्य पक्ष भन्छन् नि, हो यस्तै प्रकारले। तर परमात्माको ढोका कहिले पनि बन्द हुँदैन, हमेसा खुला राखेको छ। किन राखेको भन्नुहोस् त? आज नै त भोलि, भोलि नै त पर्सि फर्केर त पक्कै मबाट आउँछ। आउँदाखेरि ढोका बन्द भयो भने यस्तो हुन्छ कि बा आमाको मन भनेको छोरो फर्केर जरुर आउँछ भन्ने मानसिकता बोकेर परमात्माले हमेसा ढोका खुला गरेर राखेको छ। हो, त्यही भएर परमात्माबाट जानुभयो भने अब कुनै पनि समस्या आउँदैन तपाईँलाई। ततो जगन मङ्गल मङ्गलात्मना, एउटाले ढोका खोलेर बसेको छ, अरूले ढोका बन्द गरेर बसेका छन्। अब कता जाने हो, यहाँ बसेर निर्णय गर्नु पर्यो। रामगीता भन्दछ। तत भनेपछि हृदयमा जिज्ञासा जागिसकेपछि यता जाम कि उता जाम भन्ने भावना आउँछ, तर एउटाले ढोका खोलिरहेको छ, मेरो लागि कुरेर बसिरहेको छ भन्ने भावना पैदा गर्नुहोस् भनेर भन्छ। जगत मङ्गल मङ्गलात्मना हो। अनि ढोका खोल्ने व्यक्ति कस्तो हुनुपर्दछ? विधाय रामायण कीर्तिमुत्तमा, आफ्नो कीर्ति मतलब आफ्नो कर्तव्य राम्रोसित निभाएको हुनुपर्दछ। सेन्ट मात्रै हालेर हुँदैन, हो, राम्रो कपडा लाएर मात्रै हुँदैन। हिजो चिन्तन गर्ने कोसिस गरेका थियौँ हामीले। भाँडो कस्तो हुनुपर्दछ? बाहिरबाट भन्दा भित्र उज्यालो हुनुपर्छ, होइन र? बाहिर बरु फोहोरो भयो भने केही हुँदैन, भित्र फोहोरो भएको भाँडोमा जानुभयो भने तपाईँलाई पनि के गर्दछ त्यसले, त्यो दुध पनि बिग्रिन्छ, तपाईँ झनै बिग्रिनुहुन्छ। त्यही भएको हुनाले कस्तो भाँडोमा जानुहोस्, कहाँ जानुहोस्, जो जगतलाई पनि पावन गर्न सक्ने खुबी राखेको भगवान श्रीराम हुनुहुन्छ त्यो भट्टा जानुपर्दछ। ततो जगत मङ्गल मङ्गलात्मन विधाय रामायण कीर्तिमुत्तमा भनेको राम्रो राम्रो चरित्र गरेर रामजी रात दिन जागेर भाँडो माझेर उज्यालो बनाएर राख्नुभएको छ। यसलाई भन्छन् उत्तमाम कीर्तिम भनेको चम्किलो छ भाँडो। कस्तो छ? चम्किलो छ भाँडो। त्यस्तो भाँडो भएको व्यक्तिबाट जानुभयो भने राम्रो भाँडोमा राखेको दुध मान्नु न, कहिलेकाहीँ यस्तो हुन्छ कि तपाईँको भाँडो एकदमै राम्रो थियो, दिनेवालाले जो भाँडा राखेको थियो नि त्यो नराम्रो भाँडा थियो। हुन चाहिँ उपनिषद नै हो, दुध नै हो, राम्रो दुधमा कमजोरी छैन, तपाईँको भाँडोमा पनि कमजोरी छैन, दिनेवालाको भाँडामा कमजोरी छ भने त्यो दुध प्रयोग हुन्छ कि हुँदैन ल भन्नुहोस्? हुँदैन। तपाईँको भाँडो एकदमै राम्रो छ, साफ गरेर लानुभएको छ, दुध पनि एकदमै राम्रो छ कि गाईको दुध हो, अनि दिनेवाला व्यक्तिको भाँडो नराम्रो छ भने, फोहोरो छ, जुठो छ भने काम लाग्यो त्यो दुध? कोपरा राखेर दिइदियो भने तपाईँलाई काम लाग्यो दुध? काम लाग्यो? लागेन। त्यस्तै भइदियो भने झन् घाटा लाग्छ। त्यही भएर भन्नुहुन्छ विधाय रामायण कीर्तिमुत्तमाम, जसले आफ्नो भाँडो पनि राम्रो राखेको छ त्यस कहाँ जानु पर्यो कि? दिएको उपनिषद नै ज्ञान छ, गुरुले जसले दिए पनि उपनिषदकै ज्ञान दिने हो कि। अनि भाँडो पनि हाम्रो राम्रो छ, तर गुरुको पनि हृदय यदि नराम्रो छ भने त्यो उपनिषदको ज्ञानले काम गर्दैन। यति पुछ, तपाईँको भाँडो पनि राम्रो हुनु पर्यो, गुरुको भाँडो पनि राम्रो हुनु पर्यो, दुध पनि राम्रो हुनु पर्यो। हेर्नुहोस्, राम्रो भाँडोमा तपाईँको राम्रो भाँडो थियो, गुरुको पनि राम्रो, दिनेवाला व्यक्तिको पनि राम्रो भाँडो थियो, तर रक्सी थियो भने काम लाग्यो? केमा कमी भयो? उपदेशमा कमी भयो, होइन? तपाईँको भाँडो नराम्रो छ, उसको भाँडो राम्रो छ, गाईको दुध छ भने पनि काम लागेन। तपाईँको भाँडो राम्रो छ, गाईको दुध छ, उसको भाँडो नराम्रो छ भने पनि काम लागेन, तपाईँको भाँडो नराम्रो छ भने पनि काम लागेन। तिनटै चिज राम्रो हुनुपर्दो रहेछ। के के?
पनि
दुध पनि राम्रो हुनुपर्छ, भाँडो पनि राम्रो हुनु, दुइटैको भाँडो भनौँ न, गुरुको भाँडो पनि राम्रो हुनुपर्छ, शिष्यको भाँडो पनि राम्रो हुनुपर्दछ। रामजी जस्तो राम्रो भाँडो भएको व्यक्ति दुनियाँमा कोही छैन हो। एकचोटि बुवाले बाबु जङ्गल जानुपर्छ भन्दाखेरि ठिक छ, रामजी जङ्गल जाँदाखेरि जस्तो मुस्कुराहट थियो नि त्यस्तै मुस्कुराहट थियो सिंहासन के अरे फेरि फर्केर आएर राज्याभिषेकको सिंहासनमा बस्दाखेरि। दुखी भएर जानुभएको होइन कि? कहिलेकाहीँ हामी जान्छौँ, घरबाट निक्लिन्छौँ, दाँत किटी किटी रोइ रोइ। रामजीलाई त्यस्तो थिएन, हाँसी हाँसी जानुभएको थियो।
भोलि राज्याभिषेक हुन्छ भन्दा नि उस्तै थियो जङ्गल जानु।
आज जङ्गल जानुपर्छ भन्दा नि उस्तै छ। त्यस्तो शुद्ध पवित्र आचरण गर्न सकेको, त्यसरी भाँडो माझ्न सकेको रामजी भगवान जस्तो तपाईँले कोही भगवान पनि भेट्टाउनुहुन्न। ल हेर्नुहोस् हो, रामजी जस्तो शुद्ध आचरण गर्ने, भाँडो माझ्नलाई दत्त चित्त लागि परेको व्यक्ति तपाईँले भगवान पनि खोज्नुभयो भने अरू भेट्टाउनुहुन्न हो। अरू अरू भगवान पनि अह हुँदैन, यसो हुनुपर्छ यो बेलामा त भन्ने खाले भेटिन्छन्। तर रामजी चल्नु विधाय रामायण कीर्तिमुत्तमाम ततो जगत मङ्गल मङ्गलात्मना विधाय रामायण कीर्तिमुत्तमाम चचार पूर्वाचरितं रघुत्तमो राजर्षिवर्यैरभिसेवितं यथा। त्यस्तो परम पवित्र भएको भाँडो भएको श्री राम भगवान एक्लै बसेको बेला के गर्नुहुन्छ? अरू काम गर्नु हुँदैन। तपाईँले जस्तो मनोराज्य गरेर बस्नु हुँदैन। उहाँले चिन्तन गर्नुभयो एक्लै बसेको बेलामा के गर्नुपर्छ, मेरा बुवाले के गर्नुहुन्थ्यो, हजुरबाले के गर्नुहुन्थ्यो, परदादाले के गर्नुहुन्थ्यो भने चिन्तन गर्नुभयो। पूर्वाचरितम अथवा ज्ञानी व्यक्तिहरू जनकले के गरेका थिए, ज्ञानीले के गर्छन् एक्लै बसेको बेलामा, त्यो चिन्तन गरेर बुझेर रिढको हड्डी सिधा बनाएर मुसु मुसु हाँस्दै एकान्तमा गएर ब्रह्मचिन्तन गर्न थाल्नुभएको थियो। कदाचित एकान्त उपस्थितम प्रभुम, कुनै बेलामा एकान्तमा गएर प्रभु बस्नुभएको थियो, मुसु मुसु हाँसिराख्नु भएको थियो। उहाँको चरण कस्तो थियो? आजसम्म सीताजीद्वारा सेवा गरिन्थ्यो, आज सीताजीको त्याग भइसकेको थियो, मायाको त्याग भइसकेको थियो, हृदयमा कुनै पनि कामना थिएन। सौमी त्यस्तो बेला भेट्टाएर लक्ष्मणले सौमित्री आशादित शुद्ध मानस, शुद्ध पवित्र भाँडो बोकेर भनेको नि, शुद्ध मानस भनेको शुद्ध भावना भन्नु भन्नुभयो, शुद्ध पवित्र भाँडो बोकेर, शुद्ध पवित्र भाँडो भएको श्रीराम भट्टा शुद्ध पवित्र उपनिषद रूपी ज्ञान पिउनको लागि, राख्नको लागि हो। सौमित्री आशा दित शुद्ध भावना प्रणम्य भक्त्या विनयान्वितो ब्रवीत। तीनटा शर्त हैन। प्रणम्य भनेको शरीरद्वारा, भक्त्या भनेको मनद्वारा, अनि विनयान्वित भनेको वाणीद्वारा। सद्गुरवे नमः भनेका पनि छन्, मनले पनि ढोगेका छन्, तनले पनि ढोगेका छन्, वचनले पनि ढोगेका छन्। तिनटाले ढोग्नु पर्दछ, तनले, मनले, वचनले। ल भन्नुहोस् त के केले? तनले, मनले अनि वचनले, तिनटैले ढोग्दैछन् उनले। प्रणम्य भक्त्या विनयान्वितो ब्रवीत। कसरी ढोग्दैछन् त नि? तन त देखाउन सकिँदैन के अरे होइन, मन पनि देखाउन सकिँदैन, तर के देखाउन सकिन्छ? वचन त देखाउन सकिन्छ नि। त्वं शुद्ध बोधोसि सर्वदेहिनाम आत्मास्य धीशोसि निराकृति स्वयं। हिजो चिन्तन खुबै गरेका थियौँ यसमा।
अनि तनले ढोग्दाखेरि पनि त देखाउन सकिन्छ।
यहाँ कहाँ देखाउने त नि, अब लक्ष्मण कहाँ खोज्ने, राम कहाँ खोज्ने,
नभए त टाउकोले।
त्यो त देखाउन सकिन्थ्यो, तर अहिले त उपस्थित भएन। त्यही बेला भएका देखाइन्थ्यो, अहिले त सकिँदैन भन्न खोजेको हो। त्वं शुद्ध बोधोसि सर्वदेहिनाम आत्मास्य धीशोसि निराकृति स्वयं। यसको चिन्तन हामी लगभग 2 दिन गऱ्यौँ। यो शरीर कस्तो छ? गुमुतको परब्रह्म परमात्मा यस्तो भाँडोमा पनि घुसेको छ कि सीमानम विदार्य, अरू कसैले घुस्न दिएन तपाईँलाई थाहा छ। अनि यहाँ फोरेर कहाँ गएर बस्नुभयो? हृदयमा गएर बस्नुभएको छ। नाक खुम्चाएर सिकुटाएर बस्नुभएको छैन, हाँसेर बस्नुभएको छ। हो, हाँस्नु मात्रै भएको छैन। तपाईँले गल्ती गर्दाखेरि ओइ कान्छा गल्ती भयो है भनेर अन्तर्ध्वनि गर्नुभएको छ, होइन र? अधिशोषी भनेको यो हो कि आत्मासी भनेको भित्र बस्नुभएको छ, शरीरलाई चलाउनु भएको छ भन्न खोजेको। अधिश भनेको मालिक बन्नुभएको छ। ए यस्तो गल्ती भयो, यस्तो गल्ती, मालिकले यही त काम गर्छ। मालिकले के गर्छ? कान्छा गल्ती भयो, उसले जानेको हुन्छ अनि भन्छ गल्ती यो भयो, यो गल्ती भयो, यो गल्ती भयो भन्छ। बुवाले छोरा नातिलाई भने जस्तो हो। टेरोस् नटेरोस् छोरोले, तर बुवाले भन्न छोड्दैन कि छोड्छ र? गल्ती भएको ठाउँमा भन्न छोड्दैन, तर छोराले टेरोस् या नटेरोस्। त्यस्तै प्रकारले परमात्माले पनि बचपनदेखि भन्न थाल्नु भएको थियो, आजसम्म भनिराख्नु भएको छ। आजसम्म मेरो कुरो एउटा पनि फलो गरेको छैन, मानेको छैन, तर पनि मेरो कर्तव्य के हो भन्ने काम। त्यही भएर कुनै पनि कर्म गर्नु भने दुईवटा आवाज आउँछन्, मैले चिन्तन गरेको थिएँ। कुन कुन आवाज आउँछन्? एउटा मनले भन्छ गर्नुपर्छ, ठग्नुपर्दछ, यसलाई दण्ड दिनुपर्दछ भन्ने आउँछ। भित्र एउटा आत्मा आउँछ, मैले किन दिनु पर्यो र, अरे कति दिन पो ठग्नु छ र, आउँछ आउँदैन? चकाचक यो सबै एक दिन त नष्ट भएर जान्छ, किन लुट्ने, किन मार्ने भन्ने आउँछ कि आउँदैन होला? ठुलोमा ठुलो आतङ्कवादी छ भने पनि त्यसको हृदयमा यस्तो भाव आउँछ कि त्यो आएको को चिल्लाएको त्यो परब्रह्म पर, यसलाई भन्दछन् असी अधिशोषी। तर कस्तो भएर पनि निराकृति स्वयं, जरुरत केही पनि थिएन तर पनि घुस्नुभयो त्यो सेफ्टी ट्याङ्कीमा। यो सेफ्टी ट्याङ्कीमा किन घुस्नुभयो परमात्मा? चाहिएको थियो र घुस्नुभएको हो र? तर पनि घुस्नुभएको छ कि छैन? एउटा मात्रै कारण छ। के कारण छ? करुणा मात्रै छ। यो चिन्तन गरेको प्रतीयसे ज्ञान दृशा महात्मा महामते हो। परब्रह्म परमात्मा निराकृति छ, आकृति नभएको छ, तर पनि ज्ञानदृक बनेर हेर्नुभयो भने, महात्माको चरणबाट गुज्रिएर आउनुभयो भने, महात्माको सान्निध्यमा पुगेर आउनुभयो भने परमात्मा जहाँ देख्न चाहनुहुन्छ त्यहीँ देखिन्छ। यही चिन्तन गरेका थियौँ हिजो हामीले। महात्मा के अरे धन्ना भगवतको हिजो होइन हामीले प्रसङ्ग सुनेको। धन्नालाई भगवान्ले के धन्नाले के भने, सबै काम गर्दा रहेछ, आज गला लगाऊ भन्दाखेरि भगवान्ले के भन्नुभयो, म सबै काम गर्न सक्छु तर के लगाउनु न, के गर्न सक्दिनँ, गला लगाउनु त सक्दिनँ। किन भन्दाखेरि तिमी महात्मा भट्टा गएर आएका छैनौ। त्यही भएर कसले भन्दै हुनुहुन्छ भगवान्, जाऊ रामानन्द भट्टा, छोड है गाई भैँसे चराउन, अब जाऊ रामानन्द भट्टा, रामानन्द भट्टा गएर आयो भने अनि मैले तिमीलाई गला लगाउँछु भनेर। त्यही भएर पादाब्ज भृङ्गा हित सङ्ग सङ्गिनाम भनेको पादरूपी कमलमा भृङ्ग झैँ जसको मन भुन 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 गरिरहेको छ, त्यस्तो सन्तको सङ्ग गर्नुभयो भने प्रतीयसे परमात्मा देखिन्छ। जहाँ चाहनुहुन्छ त्यहीँ देखिन्छ। खम्बामा चाहनु भने खम्बामा देखिन्छ, हो, गदामा चाहनु भने गदामा देखिन्छ, मार्न आएको सिंहमा चाहनुभयो भने सिंहमा देखिन्छ। मीरालाई मार्नको लागि सिंह भएको ठाउँमा कोठामा लगेर राखेर अनि सिंहको त्यो ढोका खोलिदियो कि सिंह आक्रमक गएर झम्टिन गएको थियो। उनले प्रार्थना गरिन्, हे भगवान् तपाईँको राम्रो रूपको दर्शन गर्दैछु मैले आज भनेर। उनलाई सिंह भन्ने भानै आएन कि यो त साक्षात् परब्रह्म परमात्मा मलाई माया गर्न आइरहेको छ, प्यार गर्न आइरहेको छ, दुलार गर्न आइरहेको छ। जसरी आमाले छोरालाई समात्नुहुन्छ माया गर्नलाई, त्यस्तै प्रकारले परमात्मा आइराख्नु भएको छ भन्ने भावना आएपछि सिंह हतप्रभ केही पनि गर्न सकेन। प्रसङ्ग आउँछ। त्यस्तै प्रकारले जहाँ चाहनुहुन्छ त्यहाँ तपाईँले परमात्मालाई देख्नुहुन्छ, तर कहिले देख्नुहुन्छ? महापुरुषको सान्निध्यमा पुगेर आउनुभयो भने, नत्र भने देखिँदैन। महापुरुष गुरु नबनाइकन आउँदैन, चाहिँदैन। गुरु नबनाइकन परमात्मा देखिँदैन। यही होइन, यी दुईटाको ऊ छ कि मिलीभगती छ। तपाईँले चिन्तन गर्दाखेरि पाउनुहुन्छ होला। गुरु भट्टा जानुभयो भने गुरुले भन्नुहुन्छ परमात्मा भट्टा जाऊ भन्नुहुन्छ, अनि परमात्मा भट्टा जानुभयो भने परमात्माले के भन्नुहुन्छ? गुरु भट्टा जाऊ। यही होइन र? गुरोरनुग्रहात ईश, ईश्वरानुग्रहात गुरु। गुरुको अनुग्रह भएन भने परमात्मा भेटिँदैन, अनि परमात्माको अनुग्रह भएन भने गुरु भेटिँदैन। समस्या बनाइदियो क्या। को भेटिएन भने को भेटिँदैन? परमात्मा भेटिनु भएन भने गुरु अनुग्रहात ईश, गुरुले कृपा गर्यो भने अनि बल्ल परमात्मा भेटी। ईश भनेको परमात्मा भेटिनुहुन्छ। ईश्वरानुग्रहात गुरु, ईश्वरले अनुग्रह गर्यो भने अनि बल्ल गुरु भेटिनुहुन्छ। हो। परन्तु के अरे श्री गुरु दर्शनम हेतु परन्तु ईश्वर दर्शन। शास्त्रकार भन्दछन् कसलाई खोज्ने त नि त्यसो भने पहिला हो, पहिला ईश्वरलाई खोज्ने कि गुरुलाई खोज्ने भन्दाखेरि गुरुलाई खोज। गुरुको दर्शन भयो भने परमात्मा त भेटिहाल्दछ। परमात्मालाई भेट्टाउनु भयो भने जग पाउनुहुन्छ, तपाईँ फेरि दुःखमा पर्नुहुन्छ कि। हरि रिजे जगदेत है हरिजन हरिको देत। पहिला तपाईँले ईश्वरलाई खोज्नुभयो भने को भेटिन्छ? फेरि परमात्माले के दिएर पठाउनुहुन्छ? जगत दिएर पठाउनुहुन्छ। कान्छा ल राज्य तँलाई राजा बनाइदिन्छु, 36,000 वर्षसम्म राज्यपाट सम्हाल भनेर तपाईँलाई मक्ख बनाएर जग दिएर पठाउनुहुन्छ। ध्रुव चाहिँ रुँदै घर जानुपर्छ तपाईँलाई। यदि कहाँ जानुभयो? गुरु बठा नगइकन परमात्मा ठाँ जानुभयो। त्यही भएको हुनाले हो गुरु यसरी बुझौँ है, तर्क यसरी बुझौँ। परमात्मालाई नर्क पनि चलाउनु छ, स्वर्ग पनि चलाउनु छ है कि। भनेपछि परमात्मा भएको ठाउँमा सबैलाई स्वर्ग दिन थाल्यो भने नर्क को जाने? व्यवस्था बनाउनु छ नि उहाँलाई। त्यही भएको हुनाले परमात्माले सकेसम्म संसारै दिन्छ कि के दिँदैन? आफ्नो स्वरूप दिँदैन। नसक्दा आत्तिएर माग्दै मान्दै मानेन भने बल्ल दिने हो कि। यसरी बुझ्नुहोस् न, तपाईँले अझै बुझ्नु भएन। छोरो रोयो भने आमाले ल्याएर खेलाउने चिज दिनुहुन्छ होइन र? खेलाउने चिज दिनुहुन्छ कि खेलाउने चिजमा खुनखुन गरेर खेल्न थाल्यो भने आमा आफ्नो काममा व्यस्त हुनुहुन्छ। छोरोले जुन दिन खेलाउनालाई फ्यालेर रोइदियो भने अब आमालाई पाउन बेर लाग्छ? हो, लाग्दैन। पहिलो काम के गर्नुहुन्छ आमाले? परमात्माले पनि त्यही गर्नुहुन्छ। यो खेलाउन हो के? तपाईँ मठाधीश हुनुभयो, राजा हुनुभयो, स्वामी हुनुभयो भनेको यो के हो? खेलाउन दिएको छ। यसैमा खुनखुन गरेर बस। हो, एक दिन तपाईँ यो खुनखुनबाट आत्तिएर हट भएन यसरी भनेर सबैलाई छोडेर अब रुन थाल्नुभयो भने परमात्मा पाउन बेरी छैन। बुझ्नुभयो? यो संसार भनेको के हो? परमात्माले तपाईँलाई खेलाउनलाई दिएको छोरा नाति हो कि भुल्नलाई दिएको? रुँदै हुनुहुन्थ्यो, छोरो पाइन भनेर लातनी छोरो। हो, जुन दिन छोरा नाति छोडेर आत्मदेव निक्लिन मात्रै थालेका थिए, परमात्मालाई पाएनन् र पाएका थिए। त्यस्तै प्रकारले अगाडि परब्रह्म परमात्मालाई पाउनु छ भने पहिला कसलाई पाउनु जरुरी छ? हो, त्यही भएर तुलसीदासले एकदमै राम्रो दोहा भन्नुहुन्छ है। मोरे मन प्रभु असविश्वासा, राम ते अधिक राम कर दासा। मुए भा भरस हनुमन्ता, बिनु हरि कृपा मिलहि नै सन्ता। विभीषण हुनुहुन्छ, मेरो मनमा आज पक्का विश्वास भयो, सन्त नमिलिकन परमात्मा मिल्दैन। आज तपाईँ सन्त मिल्नुभयो हनुमान, अब मलाई परमात्मा मिलेरै छोड्नुहुन्छ। मोरे मन प्रभु असविश्वासा, राम ते अधिक, रामभन्दा ठुलाको हुन्, राम कर दासा, रामका सेवक जो भक्त हुन् नि ती रामभन्दा पनि ठुला हुन् कि। किन ठुला हुन् भन्दाखेरि तुलसीदास दुईटा दृष्टान्त दिनुहुन्छ। राम सिन्धु घन सज्जन धीरा, चन्दन तरुहरि सन्त समीरा। दुईटा दृष्टान्त दिनुहुन्छ। राम समुद्र हुनुहुन्छ कि, समुद्रमा पानी खानु पर्यो भने जानु पर्यो, अनि गएर पनि पानी खानुभयो भने उल्टी गर्ने ठाउँ खोज्नुपर्छ, थाहा छ? अथाह पानी छ उहाँ, नुनिलो हुन्छ हो। पहिले थुक्ने ठाउँ खोजेर राख्नुपर्छ कि, समुद्रमा थुक्न भएन, समुद्रमा थुक्न भएन, अब कहाँ थुक्ने होला भनेर पहिले ठाउँ खोजेर लिएर जानुहोस् अनि बल्ल अलिकति पानी पिउनु छ भने पिउनुहोस्। तर सन्त भनेका के हुन्? बादल हुन्। त्यहाँबाट पानी फिल्टर गरेर तपाईँको घरमा ल्याएर वर्षाइदिन्छ नि। त्यस्तै प्रकारले यो वेद भनेको परब्रह्म परमात्मा हो। सन्तले के गर्दछन्? त्यहाँबाट फिल्टर गरेर तपाईँको उपयोगी बनाएर तपाईँको घरमा ल्याएर वर्षाइदिएका छन्। यिनी त्यही भएको हुनाले राम भगवान भन्दा पनि सन्त के छन्? ठुला छन्। तुलसीदास भन्नुहुन्छ हो। राम सिन्धु, सिन्धु भनेको समुद्र जस्तो, अथाह पानी त छ तर तपाईँको उपयोगी छैन, केही कामको छैन। विज्ञान भन्छ 1 लिटर पानीलाई मान्छेको लायक बनाउँदाखेरि 1500 रुपियाँ खर्च हुन्छ अरे समुद्रको पानी। त्यही भएर समुद्र भएका देशमा पनि पानीको किल्लत छ, कमी छ, किनकि त्यसलाई फिल्टर गर्नै यति गाह्रो छ हो। त्यो तर सन्त के गर्दछन्? त्यहाँबाट वर्षाएर तपाईँलाई जानु पनि परेन कि तपाईँको घरमा ल्याएर वर्षाइदिन्छन् हो। राम सिन्धु घन, घन भनेको बादल, सज्जन धीरा, एउटा दृष्टान्त दिएर तुलसीदासको मन मागेन मानेन, अर्को दृष्टान्त दिनुहुन्छ। चन्दन तरु हरि सन्त समीरा। हो, चन्दनको बुटो देख्नुभएको छ? चन्दनको बुटोमा नजिकै पुग्नुभयो, चन्दनको हाँगो तपाईँले एकचोटि सुँघ्नुभयो भने अब जीवनमा तपाईँले कहिले पनि सुँघ्न सक्नुहुन्न, त्यति धेरै गन्ध हुन्छ कि त्यसमा, नाकै फुट्यो। अब जस्तै ठुलो आवाजले तपाईँको सामने केही पऱ्यो भने कानको जाली फुट्यो भन्छ नि, त्यस्तै प्रकारले चन्दनको बुटो भठा गरेर सुँघ्नुभयो भने जीवन तपाईँको तहस नहस भयो, अब जीवनमा केही सुँघ्न सक्नुहुन्न। हो, सन्त के गर्दछन्? त्यसबाट निक्लिएको सुगन्धलाई अरू बुट्टामा लगेर चाहिँ छर्छन् कि।
अनि अरू बुट्टाहरू हाम्रो उपयोगी हुन्छ। यो जो बेचेका छन् नि त्यो चन्दनका होइन नि, चन्दनको नजिकै बसेका अरू अरू बुट्टाका हुन्। हाम्रो उपयोगी बनाउनको लागि वायुले के गर्दछ, चन्दनबाट निक्लिएको जो सुगन्धलाई अरू अरू बुट्टामा लगेर के गरेको छ, छरेको छ। त्यस्तै प्रकारले अब सन्त ठुलो चन्दनको बुट्टो भगवान हुन् भने हावाको हो सन्त हुन्। अब को ठुलो भयो भन्नुहोस् त, तपाईँको लागि उपयोगी को भयो भन्नु खोज्यो। खुब लबालब सुगन्ध छ त्यहाँ, तर तपाईँलाई काम न काजको छ। अथवा अर्का रैमनले त भन्छन् चन्दनको बुटोमा साँपले घेरिएर बसेको हुन्छ अरे, रैमनले भन्छन् कि साँपले यति घेरिएको हुन्छ तपाईँलाई कामै लाग्दैन त्यो बुटो। अनि चन्दनको बुटोबाट निक्लिएको जो सुगन्धलाई अरू बुट्टामा छरेर के गरेका छन् सन्तहरूले, पवनले के गरेको छ, वासनावान बनाएको छ, तपाईँको उपयोगी बनाएको छ। यो संसारमा खुसबु आएको छ, सुगन्ध आएको छ भने सन्तले दिन सक्दछ। परब्रह्म परमात्माबाट सिधै जानुभयो भने त सर्पै सर्प हुन्छन्, तपाईँलाई केही कामकै हुँदैन। लिपट रहत भुजङ्ग भन्छ नि रैमन। रैमन उत्तम प्रकृतिको क्या करी सकत कुसङ्ग, चन्दन विष व्याप्त नहीं लिपट त रहत भुजङ्ग, रैमन भन्दछ। भन्न खोजेको सन्तभन्दा परमात्माभन्दा सन्त धेरै उपयोगी हुनुहुन्छ हाम्रो लागि हो। त्यही भएर सन्तको पासमा जानुभयो भने निश्चित छ तपाईँले परमात्मा पाउनुहुन्छ। ईश्वरको पासमा जानुभयो भने निश्चित छैन परमात्मालाई पाउनुहुन्छ। किनकि ईश्वरलाई त मोक्ष पनि बनाउनु छ, संसार पनि बनाउनु छ, तर गुरुलाई संसार चलाउनु छैन, मोक्ष मात्रै दिनु छ। त्यही भएको हुनाले हो त्वं शुद्ध बोधोऽसि सर्वदेहिनां आत्मास्य धीशोऽसि निराकृति स्वयं प्रतीयसे ज्ञानदृशा महामते पादाब्ज भृङ्गा हितसङ्ग सङ्गिनाम। सन्तको पासमा पुग्नुभयो भने प्रतीयसे, सन्तको पासमा पुग्नुभयो भने परमात्मा प्रकाशित भएरै छोड्दछ हो। अब अगाडि बढौँ है, सबैले भनौँ अहं प्रपन्नोऽस्मि पदाम्बुजं प्रभो, अहं प्रपन्नोऽस्मि पदाम्बुजं प्रभो, अहं प्रपन्नोऽस्मि पदाम्बुजं प्रभो, भवापवर्गं तव योगी भावितं, भवापवर्गं तव योगी भावितं, यथाञ्जसा ज्ञानमपारवारिधिं, यथाञ्जसा ज्ञानमपारवारिधिं, सुखं तरिष्यामि तथानुसाधि माम्। हो, लक्ष्मण भन्दैछन्, हे राम, अहं प्रपन्नोऽस्मि, अन्यत्र शरण नदेखेर म हजुरको शरणमा आएको छु भनेको ततो जगन मङ्गल मङ्गलात्म चिन्तन गरेका थियौँ। हामी घरबाट निक्लिसकेपछि पनि के गर्दछौँ, अर्को संसार बनाएर फस्दछौँ। परमात्माको शरणमा त जाँदैनौँ हामी। हो, परमात्माको शरणमा घरबाट निक्लेर हामी जान चाहँदैनौँ। के गर्छौँ, अर्को दुनियाँ बनाउँछौँ। म अर्को स्वर्ग बनाउँछु भने तम तयार हुनुभएको छैन विश्वामित्रजी, म अर्को स्वर्ग बनाउँछु। त्यस्तै प्रकारले घरबाट निक्लिनु भयो भने म अर्को स्वर्ग बनाउँछु, परमात्माको शरणमा जान त्यति चाहँदैन, तर म घरबाट निक्लिएर, मायाबाट निक्लिएर, पवित्र भाँडो बोकेर हो तपाईँको शरणागत बनेको छु। मलाई थाहा छैन प्रभु के गर्नुपर्दछ, तर यति थाहा छ मेरो तपाईँ हो, तपाईँको म हो, मेरो तपाईँ बाहेक अरू कोही छैन भन्ने कुरा मलाई थाहा छ, अरू केही पनि थाहा छैन। मैले जान्दै जान्दिनँ अरू के हो। मैले के जानेको छु, कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। हो, परब्रह्म परमात्मा कहिले पनि कुपरमात्मा हुँदैन, पुत्र बरु कुपुत्र हुन्छ। यति मैले जानेको छु। अहम प्रपन्नोस्।
म शरणागत बनेको छु, झुकेको छु तपाईँको सामने, मेरो उद्धारको लागि के गर्नुपर्दछ मलाई थाहा छैन प्रभु, तपाईँले नै मलाई के गरिदिनु पर्यो, पार लगाइदिनु पर्यो। जसरी छोरो हिँड्न नसक्ने भयो भने बुवाले औँली समातेर के गर्नुहुन्छ, लिएर हिँड्नुहुन्छ। त्यस्तै प्रकारले हे भगवान् म पनि हिँड्न नसक्ने छु, किनकि भवापवर अपार वारिधिम, अपार वारिधिम शब्दको अर्थ हुन्छ पारी नदेखिने क्या। यस्तो समुद्र सागरमा गएर डुबेको छु म, वारीपारी केही पनि देखिएको छैन। समुद्रमा अहिले त नयाँ नयाँ सिस्टमहरू आएका छन्, विधिहरू आएका छन्। पुरानो जमानामा के गर्थे भने समुद्रमा जो डुङ्गा लिएर जान्थे, डुङ्गा लिएर गएपछि अब हराउने सम्भावना हुन्थ्यो कि कहिलेकाहीँ हरायो भने अनि एउटा परेवा लिएर गएका हुन्थ्यो, एउटा परेवा उडाइदिन्थे, त्यो परेवा उड्थ्यो माथि गएर, आत्तिएको हुन्थ्यो त्यहाँ बस्दा बस्दा ऊ पनि जान चाहन्थ्यो। उठ्दाखेरि उसले कहीँ माथि पुगेर कहीँ तट देख्यो भने त्यता जान्थ्यो अनि डुङ्गालाई पनि त्यतै लान्थे। यो यता गयो भनेपछि यता गएपछि तट पाइन्छ भनेर त्यतै लान्थे हो। ऊ माथि गएर घुम्थ्यो, कहीँ पनि शरण पाएन भने अन्यत्र शरणम अदृष्ट नदेखेपछि हो दिशम दिशम पुरा दिन दिशाहरूलाई घुमेर अब थाक्थ्यो, बस्न कहीँ पाउँथेन, कहाँ आउनु पर्थ्यो, त्यही डुङ्गामा आएर बस्नु। बुझ्नुभयो? बुझ्नुभयो? यसरी पहिला पहिला के गर्दथे, आफ्नो दिशाहरू खोज्दथे। अहिले त के के मिसिन पनि आएको छ। त्यस्तै प्रकारले अपार वारिधिम पारी देखिँदै देखेको छैन, अनि म के गर्दछु, यसो उड्न त चाहन्छु परमात्मालाई पाउनको लागि, कोही भेटिँदैन, अनि त्यही छोराको शरणमा जान्छु, त्यही नातिको शरणमा जान्छु, त्यही शरीरको शरणमा जान्छु, किनकि मैले आरपार देख्न सकेको छैन प्रभु। पारी देखेका भए म जान्थेँ होला उडेर, कोसिस गर्थेँ होला मैले, तर तपाईँले उद्धार गर्नुभयो भने अब म पारी जान सक्दछु, नत्र भने त सक्दिनँ। साफ वचन छ कि लक्ष्मणको यहाँ हो। अपार वारिधिम भनेको बुझ्नुभयो, पारी नदेखिएको, कि पारी भन्छन् के भन्छन्, किनारा नदेखिएको, पानी मात्रै देखिएको छ चारैतिर भने त्यो परिवारले के गर्छ, एकछिन उड्छ अनि थाकेर के गर्दछ नि, बन्धनम एव, फेरि त्यही बन्धनमा आएर पर्छ कि पर्दैन। त्यस्तै प्रकारले म पनि नचाहेको होइन भवसागरबाट निक्लिनलाई, कोसिस नगरेको होइन, तर यति ठुलो के छ यहाँ भवसागर छ, पारी देखिएको छ, अपार संसार समुद्र मध्ये सम्मज्जतो मे, म डुबेको छु। शरणम किमस्ति हे गुरुदेव, गुरोः कृपालो कृपया वदैतद, तपाईँ कृपाको खानी हुनुहुन्छ, तपाईँले मलाई तार्नुभयो भने, बाटो देखाइदिनु भयो भने म तर्न सकुला। एक्लै त मैले खुबै हिम्मत गरे तापनि, खुबै मिहिनेत गरे तापनि तर्दिनँ, सक्दिनँ, हारेँ म, थाकेँ म। चरो आएर बन्धनमा कहिले पर्ने हो भन्नुहोस् त, थाकेपछि हो कि। म हारेँ, म थाकेँ, सकिनँ प्रभु, त्यही भएर हजुरको शरणमा आएको छु। कसले भन्दछन्? लक्ष्मणले हो। अहम मतलब म। हेर्नुहोस् न यहाँ उदार बुद्धिना भनेको थियौँ नि पहिला, अहम मम भन्ने भावना लक्ष्मणमा छँदै छैन। अब मेरो र म भन्ने भावना अब हृदयमा रहँदै रहेन, तपाईँको र हजुरको मात्रै भावना आएको छ। यस्तो बुद्धि भएका लक्ष्मणहरूले पहिला प्रशंसा गरेका थियौँ कि हामीले, उदार बुद्धिना सौमित्रिणा पृष्ठ उदार बुद्धिना, उदार बुद्धिको चिन्तन गर्दाखेरि हामीले भनेका थियौँ लक्ष्मणमा अब म र मेरो भन्ने भावना छैन भनेका थियौँ। अब यहाँ हेर्नुहोस् त, अहम बुझ्नुभयो। हेर्नुहोस्, अरू सबै चिज गर्दाखेरि परिवारलाई बोके तापनि तर्दाखेरि एक्लै तर्नुपर्दछ। अरू चिजमा परिवारले तारिदिए तापनि, अरू चिजमा परिवारले तारिदिए तापनि यो बन्धनबाट तर्न त तपाईँ आफै मिहिनेत गर्नुपर्दछ, होइन र? मैले चिन्तन बारम्बार भन्ने गर्दछु, छोरा नाति तपाईँको ऋण लाएर मर्नुभयो भने कसले तिर्दिन्छ? तर बन्धनमा ऋण मोचककर्ता र ऋणबाट मुक्त गराउने व्यक्ति त धेरै हुन्छन्, तर बन्ध मोचक कर्ता तु स्वस्मात् अन्यो न विद्यते, तपाईभन्दा अतिरिक्त त कोही पनि हुन सक्दैन। त्यही भएर त्यस्तो उदार बुद्धि भएको व्यक्तिले पनि भगवान मलाई तारिदिनुहोस् भन्दैछन्, हामीलाई तारिदिनुहोस् कुरो छैन क्या। त्यही भएर स्वार्थे प्रमाद्यति, अरे स्वार्थमा त प्रमाद नगर, तिमीले आफूलाई जान्ने कुरामा त प्रमाद नगर, एक्लै लागिपर एक्लै हिम्मत गर्ने हो, यहाँ कसैले तार्न सक्दैन तिमीलाई। पुत्रले तार्यो भने कति पो तार्ला र, दुईटा सिँढी मात्रै चढाउने हो, धेरै तार्न सक्दैन उसले, धेरै उद्धार गर्न सक्दैन पुत्रले गर्यो भने हो। तपाईँ आफै तर्नुभयो भने बल्ल परमात्माबाट पुग्नुहुन्छ। त्यो देखाउनको लागि यहाँ भनिएको छ अहम। के भन्नुपर्ने थियो वास्तवमा? हामीहरूलाई तारिदिनुहोस् भन्नुपर्ने थियो न, मलाई तारिदिनुहोस् प्रभु। अहम प्रपन्नोस्मि पदाम्बुजम प्रभो। कहाँ शरणागत छौ तिमी? म तपाईँको चरणमा शरण छु। पद भनेको बुझ्नुभयो चरण, अनि अम्बुज भनेको चरण कमलमा म शरणागत छु। अहम प्रपन्नोस्मि पदाम्बुजम प्रभो भवापवर्गम तव योगी भावितम। हेर्नुहोस् है, परमात्माको चरण पक्ड्नु भयो भने यो मायाको जालले समात्दैन, नत्र भने समात्दछ। दृष्टान्तबाट बुझौँ है, मल्लाले जाल हान्यो भने एकदमै सुरक्षित ठाउँ कहाँ हुन्छ ल भन्नुहोस्?
मल्लाकै खुट्टा।
खुट्टा हो, त्यही होइन? महाजाल हान्यो भने जहाँ पनि समातिन्छ कि, महाजाल भनेको बुझ्नुहुन्छ ठुलो जाल हुन्छ, यत्र तत्र कुना काप्चामा लुक्नु भएको छ भने त्यो महाजालले निकालिदिन्छ तपाईँलाई। एकदमै सुरक्षित ठाउँ भनेको कहाँ हो? मल्लाको चरण हो। त्यस्तै प्रकारले परमात्माले मायारूपी जाल हानिरहेको छ कि। अब तपाईँ बच्न चाहनुहुन्छ भने एकदमै सटिक ठाउँ भनेको, तपाईँलाई बिगार्दै नबिग्ने सुरक्षित ठाउँ भनेको के हो? परब्रह्म परमात्माको चरण हो। चरण पक्ड्नु भयो भने कुनै पनि हालतले परमात्माले तपाईँलाई मायाको फन्दामा हाल्न सक्दैन। के सक्छ र? हो, चरणको नजिकै घुमेको माछोलाई भोटे भन्छन्, के भन्छ? मल्ला हो। मल्लाले कसरी समात्न सक्छ? कसरी माया जालमा हाल्न सक्छ? कसै गरी जालमा हाल्न सक्छ? त्यस्तै प्रकारले परब्रह्म परमात्माकोले पनि माया हान्दाखेरि, मायारूपी जालो फ्याँक्दाखेरि तपाईँ यदि परमात्माको शरण लिनुभएको छ, चरणको शरण लिनुभएको छ भने तपाईँलाई कुनै पनि मायाको प्रभाव पर्दैन। त्यही भएर अहम प्रपन्नोस्मि, अन्यत्र प्रपन्न शरण छैन म, कुना काप्चामा अब जान्न, हरिद्वार ऋषिकेश घुम्न छोड्ने मैले, कहाँ जान्छौ त नि अब भन्दाखेरि पदाम्बुजम प्रभो, तपाईँको चरणमा नै बस्दछु म, अब अन्यत्र बस्न सक्दिनँ म। हो, किनकि यो माया रूपी जालो म आफै काट्न सक्दिनँ, मबाट पार हुन सक्दैन। त्यही भएको हुनाले तपाईँको चरण रूपी शरणमा परेर मात्रै म माया रूपी जालोबाट बच्न सक्दछु, अर्को त उपाय नै छैन भन्ने लक्ष्मणले बुझे। कति गरेर रातभरि जागेर धेरै दिनसम्म चिन्तन, परमात्माको चिन्तन गरेर, भजन गरेर, सेवा गरेर हृदय पवित्रतम बनाएको लक्ष्मणले एउटा कुरो बुझे। के बुझे? महाजाल कसैले हान्दैछ भने चरणको शरणमा जानु पर्दो रहेछ भने बुझे कि हो। हामीले पनि बुझ्यौँ भने त कल्याण हुन्थ्यो, अब होला नहोला। लक्ष्मणले आफ्नो अनुभव बताउँदैछ। परमात्माले मायारूपी जालो हान्दाखेरि एउटा मात्रै सुरक्षित ठाउँ रहेछ, पदाम्बुजम प्रभो, अहम प्रपन्नोस्मि पदाम्बुजम प्रभो, हैन, म शरणागत छु तपाईँको, प्रपन्न भनेको बुझ्नुभयो, म शरणागत छु तपाईँको चरणमा। भवापवर्गम तव योगी भावितम, भवरूपी अपवर्ग, अपवर्ग भनेको बुझ्नुहुन्छ न पवर्ग यति अपवर्ग। कवर्ग भनेको के हो? क ख ग घ ङ, स्कुलमा पढायो होला नजरहरूलाई। चवर्ग भनेको च छ ज झ य, होइन? अनि पवर्ग भनेको नि प फ ब भ म, होइन? अनि अपवर्ग भनेको जहाँ प फ ब भ म छैन त्यसलाई भन्दछन् अपवर्ग।
जहाँ प पनि छैन, पतनको डर पनि छैन, फलको इच्छाको डर पनि छैन, फलको इच्छा पनि छैन, बन्धन पनि छैन, भय पनि छैन, मृत्यु पनि छैन, त्यसलाई के भन्दछन्? अपवर्ग। अपवर्ग भनेको बुझ्नुभयो? कसलाई भन्दा रहेछन्? प फ ब भ म रहित तो अपवर्ग कराई। पतन फलासा बन्ध भय मृत्यु जहाँ पर नहोई, प फ ब भ म रहित तो अपवर्ग कहाई, सन्त भन्दछ। हामीले त के भनेका छौँ भने कमा बढाउने हो किन दुःख ताप, तवर्गका अन्तिम वर्ण खाली, पढे लिएर शास्त्रीय ठुला किताब। हाम्रो भावना यस्तो छ कि लिएर शास्त्रीय ठुला किताब दुःख बढाउने हो किन दुःख ताप। यो रामगीता बोकेर किन हिँड्ने, ठुला ठुला शास्त्र किताब बोकेर किन हिँड्ने हो? लिएर शास्त्रीय ठुला किताब बढाउने हो किन दुःख ताप, तवर्गका, तवर्ग भनेको बुझ्नुहुन्छ? त थ द ध न, तवर्गका अन्तिम वर्ण खाली, पढी दुईटा वनभाग्यशाली।
धन भनेपछि
तवर्गको अन्तिम वर्ण के के छन्?
धन
तवर्ग भनेको त थ द ध न होइन, अनि दुईटा वर्ण के हुन्? धन। त्यही पढेका छौँ र भाग्यमानी सोचेका छौँ हामी आफूलाई, होइन र? हो, लिएर हाम्रो भावना यही त हो नि, लिएर शास्त्रीय ठुला किताब बढाउने हो किन दुःख ताप, तवर्गका अन्तिम वर्ण खाली पढी दुईटा दुईटा अक्षर पढ्नुभयो भने के के? धन पढ्नुभयो भने वनभाग्यशाली। यो हाम्रो भावना छ। तर जोसित तवर्गपछि ठ्याक्कै पवर्ग आउँछ कि हो? धनपछि के आउँछ? पतन आउँछ, फलको इच्छा आउँछ। धन आयो भने तृप्त हुँदैन, अझै कमाम अझै कमाम भन्ने आउँछ कि आउँदैन? अनि पतन सुरु हुन्छ कि हुँदैन? पतन हुन्छ धन आयो भने, फलको इच्छा जाग्दछ, अनि बन्धनमा पर्नुहुन्छ, अनि भय हुन्छ धन कमाउनु भयो भने। धन छैन भने हामीलाई कुनै डर छैन कि ढोका खुलै भयो भने। आश्रममा पुरै ढोका कहिले खुलै हुन्छन्, कसैलाई केही डर छैन। हाम्रो कोठा खुलै हुन्छ, कहिले चाबी लगाएको छैन, केही डरै छैन। तपाईँहरूलाई चाबी लगाएर चेक गर्नुपर्छ लाग्यो कि लागेन, होइन र? चाबी लगाउनुहुन्छ अनि त्यसपछि यसो तानेर हेर्नुहुन्छ कि लाग्यो कि लागेन भनेर।
अझ पर पुगेर फेरि फर्केर।
कहिलेकाहीँ त त्यस्तो पनि हुन्छ, लगाइन कि भनेर पल्लो पुगेर के गर्छ, फर्केर जानुहुन्छ। अनि यहाँ आउँदा ढिलो हुन्छ। यहाँ जो ढिलो आएका छन् तिनी फेरि चाबी चेक गर्न गएका हुन् कि। प्रवचनमा कोही ढिलो आउँछ भने पक्का जान्नुहोस् कि त्यसले के गरेको आज आधा बाटो हिँडेर अनि फेरि चेक गर्न गएको हो कि। चल्नु पवर्गका तवर्गका अन्तिम वर्ण खाली पढी दुईटा वनभाग्यशाली हो। त्यसपछि यदि धन तपाईँबाट आयो भने सुरु हुन्छ पतन, फलासा, बन्ध, भय अनि मृत्यु। के के हुन्छ? पतन, फलासा, बन्ध अनि भय अनि मृत्यु। ल भनौँ त सबैले, प भनेको के रहेछ? फ भनेको फलको इच्छा है, अनि ब भनेको बन्धन, अनि भ भनेको भय, अनि म भनेको मृत्यु हो। के भयो भने धन आयो भने, धन आयो भने। त्यही भएर सन्तले भन्दछन् हमारो धन राधा श्री राधा श्री राधा। हाम्रो त्यस्तो धन हुँदैन जो हराओस्। सन्तले भन्दछन् हाम्रो धनलाई कसैले हराउन सक्दैन। पायो जी मैले राम रतन धन पायो, मिराजी भन्नुहुन्छ मैले त यस्तो ठुलो धन पाएको छु, जति बाँड्दछु त्यति बढ्दछ कि। न चोरले चोर्न सक्छ, न राजाले न आयकर छापा आउँदछ हो, न त भारी हुन्छ, न चौर चौर्यम न च
राजहार्यम।
न भारी न भ्रातृभाज्यम न त भारगारी, भाइलाई बाँड्नु पनि पर्दैन के? तपाईँले धन कमाउनु भएको छ भने अनि छुट्टिनुभन्दा पहिले कमाएको धन बाँड्नुपर्छ कि पर्दैन? तर भजन रूपी धन कमाउनु भएको छ भने बाँड्नुपर्छ। बाँड्नै नपर्ने धन कमाउनु भने किन त बाँड्नु पर्ने धन कमाउनुहुन्छ? कति दुःख हुन्छ हेर्नुहोस्, हेर्नुहोस् कति दुःख हुन्छ। तपाईँले कमाउनु भएको छ, दुई तिनवटाले कमाएका छैनन्, अनि अब औँसो लाउँदाखेरि त बाँड्नु पर्यो भने प्राण जाला जस्तो हुन्छ कि हुँदैन? हो, कसैलाई अनुभव होला यो चिज, हो, प्राणै निक्लेर जस्तो हुन्छ कि त्यो बेला, हो। त्यही भएर यस्तो धन कमाउनुहोस्, मिराजी भन्नुहुन्छ, हो, यस्तो धन कमाउनुहोस् भाइलाई बाँड्नै नपरोस्, भारी पनि नहोस्, हो, चोरले पनि नलैजाओस्, अनि आयकर छापा पनि नपरोस्, हो।
चोरले
जति व्यय कृते वर्धत एव नित्यम, जति दिनुभएको छ त्यति बढ्छ कि। अर्को धन दिनुभयो भने सकिन्छ, यो धन जति दिनुहुन्छ त्यति बढ्दछ। हो, व्यय कृते वर्धत एव नित्यम, हो। त्यही भएर श्रीराम रूपी धन, भगवान रामको नाम रूपी धनलाई नै सन्तले आफ्नो धन मान्दछ, किनकि यसमा चाबी लाउनु पर्दैन, हो। त्यसमा त्यो पाउनुभयो भने पतन पनि हुँदैन, फलको इच्छा पनि हुँदैन, बन्धन पनि हुँदैन। यति बुझ्नु, चाबी लाउनु पर्ने धन आयो भने पाँचवटा चिज हुन्छन्, चाबी नलाउनु पर्ने धन कमाउनु भयो भने पाँचवटा चिज हुँदैन। यति हो आज हामीले बुझेको। भवापवर्गम भनेको बुझ्नुभयो। चाबी लाउने धन छ भने पाँचवटा चिज निश्चित छ, अनि चाबी लाउन नपर्ने धन कमाउनु भयो भने हो त्यसलाई भन्दछ नपवर्ग इति अपवर्ग, जहाँ पवर्ग छैन, पतन पनि छैन, फलासा पनि छैन, बन्धन पनि छैन, भय पनि छैन, मृत्यु पनि छैन, यसलाई भन्दछन् अपवर्ग, मोक्ष भन्छौँ हामीले। यसलाई के भन्छौँ? मोक्ष भन्ने, अपवर्ग भन्ने। किन अपवर्ग भनेको? पाँचवटा चिज नभएको हुनाले। त्यो धनलाई किन अपवर्ग भनेको? पाँच चिज भएको हुनाले। यसलाई किन अपवर्ग भनेको? यहाँ पाँच ब्रह्मविद्याहरू विद्यारूपी धन अपवर्ग हो, सम्पदारूप धन पवर्ग हो। सम्पदारूप धन के हो? पवर्ग। अनि यो विद्यारूपी रामगीतारूपी धन के हो नि? पायो जी मैंने राम रतन धन पायो। खुब मिठो भजन छ, सुन्नुहोस् अगाडि। अब त समय।